समः। श्रीशुकवाच उपहारे सपर्जरे मासे मासे यो बलिः वानस्पति महाभावनकृतं प्राक्तनिरूपितः स्वंसभागो प्रविशन्ति गागा पर्वणि पर्वणि गोपीनाथपदं सर्वेषु वर्णाय महात्मने विश्रियमुदाविष्टकालद्रव्यतं कालिः करुणं संपूजे बलिः तस्य गोपितो राजं भगवान् भगवत्प्रियः विजङ्ग समरावेग कालिय सम्प्रदाद्रवद तमापततं तरसा विषायुधः प्रत्यतदायुधनिसकेतमस्तकः पति सुवर्णपवसं तदायुधः कालाजिहुजो सविनु कृतोदलः तं ताक्षपुत्र निर्देशयमन्यमान प्रचण्डवेगो मधुसूदनः समः पक्षेण सभ्यम हिरण्ययो च जगामकसुतविक्रमः सुवर्णपक्षताभियता कालिन्योतिप्रपिमलरितं विवेश कालिन्द्य तदकप्यं दुरासदम् तत्रैकतः जलतं करुडो भक्षभिस्थितः निवाश्रितसौवर्णां प्रपद्य सुदितो हरदमुनिना सुतैकं दृष्टाकृतमिनपतोः कृपया सौवरी प्राह ततः समाचारः अत्र प्रविष्ट गरुडो यदि मत्सन सखाततिः सतप्राणितविच्चिन्न सत्यमितद्ब्रवीमयं तं कालिन्य परं पिता नान्य कञ्चन लोहिता विस्तृत गरुडाभित कृष्ण च विभावित कृष्ण प्रह्लाद निमिस्कन्द दिव्य संकृतवासनः महामणिमाकिन जाम्बुतत परिष्कृतोपलब्धपिता सर्वे प्रवरणिवासुतः प्रमोदति विवृतात्मनः गोपन प्रीत वीरे वीरे समृतिरजो रिपमलोः विहाय सरथमिवहन्तनात्मना रुवा वीरचन्द्रेण मुष्टिना दुरापितो वीरपितं व्रजनमजनाथं सपति विचण्डमस्तकोपगानभवृतं नाम परिधिविर्पूजितसर्वस्लदाः सानिद्रिलामुद्रे व्योमः समेतुसयत्नभिः अपष्टज्योतिरासनं ब्रह्मिण सगुणभवष्टसमानं विविधं यद् भूय चोतमयं बभुः चतुर्विरुतवारवर्जन्यकलागते तटु शिवः यथा ज्ञानमितं काले गणिनो ददति नवाहनैव विविधं श्यामणं जगगादरचेसरा यदानुरतक्षयं नारः कुटकुटुम्बिनः गाधावरिचास्तं परिबिन्दसकर्जनमः यदा दरिद्रकृपणः कुटुम्ब्यविचेन्द्रियः शनैः शनैर्व्यापङ्गमसलान् विरोधः यदा ममतातिरः सरितदिशमस्मतुः निःसलापुरपुष्णि समुद्रसरदागमे अमन्युपरतेः समयमुनिपिरुपागतः केदारपिस्तयो क्रियं कर्षतः क्रीडयस्तुभिः यदा प्राणे सवज्ञानं निरोधेन योगिनः सतकर्त सतस्थापन भूतवादुडोहरं धियाभिजननमुदमुकुन्द व्रजयो ईशां खसभो भवत निर्मिक सरदिवबलदागः सतयुक्तमिदाचितं सत ब्रह्म तदर्शनाखण्डमण्डलो विमुनिः राजकोटुङ्गणैः सरिः यथा यतोपति कृष्ण पृष्ठे चक्रावतोपतिः आशीलस्य समातुष्टः प्रसुवनमारुतः जनतम कृष्ण गावमृगा खगा नार्य पशु सर्वावनान्यमानसवृते परिचय सकृतमिदवदरे सवारिजानिः सूर्यकुमदं विनः दयितदृश्यतां दीक्षुतावका स्त्वयि धृता स्वतां त्वं हि चिन्वते शरदुदासये साधुजातसत् सरसिरोदर श्रीमुसादृशा सुरतनाथ ते शुल्कदासिका वरदनिघ्रतो निह किं वद विषजलाप्ययादव्यालराक्षसाद् वरिसमारुताद् वैधुतानलाद् वृषमयात्मदाद् विश्वतो भया दृशवते वयं रक्षितामुहो न खलु गोपिकानन्दनो भव नखिलदेहिनामन्तरात्मदृक् विखनसार्थितो विश्वगुप्तये सखा उदेयिवान् सात्वतां कुले विरचिताभयं देष्णिधुर्यते चरणमीयुषां संसृतेर्भयाद् करसरोरुहं कान्तकामदं शिरसि धेयिन श्रीकरग्रहं व्रजजनार्तिहान् वीरयोषितां निजजनस्मया ध्वंसनस्मिता भज सखे भवद् किङ्करे स्मनो जलरुहाननं चारुदर्शय प्रणतदेहिनां पापकर्शनं तृणचरानुगां श्रीनिकेतनं फणिफणार्पितां ते पदाम्बुजां कृणकुचे सुना कृन्दिरेक्षयं मधुरया गिरा बल्कुवाक्यया बुधमनोज्ञया पुष्करे क्षण विधिकरीरिमा वीरमुह्यति रदरसि धुना प्याययस्वन तव कथामृतां तप्तजीवनं कविविरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भूमि गृह्णन्ति ते भूरिदा जना। प्रहसितं प्रिया प्रेमवीक्षणं विहरणं च ते ध्यानमङ्गलम्। रहसि संविदो या हृदि स्पृशः कुहकनो मनः क्षोभयन्ति। चलति यज प्रजा चारयन् पशून् नलिनसुन्दरं नाथ ते पदं। शिलतृणाङ्कुरे सीदते तिन कलिलतां मनः कान्त गच्छति। दिनपरीक्षये नीलकुन्तलैर्वनरुहाननां बिभ्रदावृतां गणरजस्वलं दर्शयन् मुहुर्मनसि न स्मरं वीरयच्छसि। प्रणतकामदं पद्मचार्जितं धरणिमण्डलं ध्येयमापदे। चरणपङ्कजं सन्तमं च ते रमणनस्तते सरसयादिहान्। सुरतवरदनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितम्। इतररागविस्मरणं नृणां वितरवीरनास्तेद्धरामृताम्। अटति यद्भवानन्निकाननं त्रुटियुगायते त्वामपश्यताम्। कुटिलकुन्तलं श्रीमुखं च ते जडौ दीक्षतां पद्मकृदृशां। पतिसुतान्यय भ्रातृबान्धवा नति विलङ्घ्यते त्यच्युतागता। गतिविदस्तवो गीतमोहिता कितवयोषिता कस्त्वजन्निसे। रहसि संविदं रेक्षयोदनं प्रहसिताननं प्रेमवीक्षणं। बृहदुरश्रियो वीक्षधामते मुहुरति स्प्रिया मह्यते मनः। व्रजवनौकसां व्यक्तिरङ्गते वृजिनहन्त्र्यलां विश्वमङ्गलं। त्यज मनः क्वचन स्पृहात्मनां स्वजनः द्रुजां यन्निषूदनां। यत्ते सुदातचरणाम्बुरुहं स्तनेषु वीतासने पृददये मयि कर्कशेषु। तेन तवे मटसि तद् व्यथतेन केस्वेद कुरपाथ्रिभिर्भ्रमति धीर्भवदायुषां नः। ॐ जयति श्रीमद्भागवत महापुराणे पारमहंसं संहितायां दशमस्कन्धे पूर्वार्धे रासक्रीडायां गोपीगीतं नामैकत्रिंशोत्सवः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
यहाँ केरा ल्याउनुहोस् न हजुर, फलफुल।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोले गोविन्द गोपाल भगवान को, भागवत भगवान को, लक्ष्मीनारायण भगवान को, सम्पूर्ण भक्तवृन्दहरूको।
जय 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 जय।
आउनुहोस् समादरणीय भक्तवृन्दहरू, अब आजको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको पूर्वाङ्गले षष्ठम दिवस र कथा पाठ पारायणले पञ्चम दिवसको प्राप्तकालीन सत्रको पाठ यहीँ विश्राम भएको छ भने अब आदरणीय गुरुदेवका मुखारविन्दबाट हामीहरूले सङ्गीतमय श्रीमद्भागवत श्रवण गर्न सक्नेछौँ भने अब शान्त भएर यो माइक्रोध्वनि अब गुरुदेवलाई अर्पण गर्दछु।
गजाननं भूतगणादिसेवितं कपीतजम्बू फलचारुभक्षणम्। उमासुतं कविनाशकारकम्। नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमीश्वरि देवी चराचरस्य। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तर्याजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि।
अखिल कोटि ब्रह्माण्ड नायक भक्तवाञ्छा कल्पतरु सर्वेश्वर परमेश्वर भगवान लक्ष्मी नारायणलाई, राधारमण भगवानलाई यो हृदयमा धारण गरेर नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजी महाराजले बताउनु भएको, महाराज परीक्षितलाई श्रृङ्गी ऋषिको श्राप परेर गङ्गा तटमा शुकदेव स्वामीजी महाराजले आज पाँचौं दिनको कथा बताउँदै हुनुहुन्छ। आउनुहोस् भक्त सज्जन वृन्दहरू, मच्छेगाउँ बस्नेत परिवार, विशेष गरी कृष्णबहादुर बस्नेत, लक्ष्मण बस्नेत, बलराम बस्नेत बुबाहरू, कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण भक्त सज्जन वृन्दहरू, समयले भ्याएको कथा यहाँहरूका साथमा निवेदन गर्दछु। व्यासमा आसीन वर्ण गर्नुहुने गुरुवर्गहरू, कलाकार मित्रहरू, आउनुहोस् केही समय भगवत चर्चा। दशम स्कन्धका पावन प्रसङ्ग मध्ये नन्द बाबा यशोदा माता, यशोदा माताले बुढेस कालमा पुत्र प्राप्ति गर्नुभयो। नन्द बाबाका गोकुलमा रहेका सारा नन्द उपनन्द गोपिनी गोप सबै मिलेर बालकको राम्रो होस्, बालकको आयु वृद्धि होस् भनेर हिजो धुमधामसँग नन्द उत्सव मनाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
बुढेसकालमा नन्द बाबा यशोदा माता चराचर जगतका पतिलाई पुत्र स्वरूपमा प्राप्त गर्नुभयो। त्यसपछि हे यशोदा माता, हे रोहिणी माता, हे उपनन्द, बुढेसकालमा मैले छोरो पाएँ, अब वार्षिक कर बुझाउनका निमित्त भनेर कंस महाराजको दरबारमा म मथुरा मण्डलमा जानेछु। गोकुलको सारा हेरविचार राम्रोसँग गर्नुहोला, बालकलाई सुरक्षा गर्नुहोला भनेर नन्द बाबा कर तिर्नका निमित्त कंस महाराजलाई आफूसँग भएको दही मखनादि लिएर मथुरा मण्डल जानुभयो। जब मथुरामा पुग्नुभयो कंस महाराजलाई कर तिर्नुभयो। कंस महाराज, कंस महाराज, मैले बुढेसकालमा छोरो पाएँ, चिरञ्जीवी भएस्, आफ्नै काललाई चिरञ्जीवी भएस् भनेर कंस महाराजले आशीर्वचन दिए। त्यसपछि नन्द बाबा वसुदेव देवकी भएको ठाउँमा वसुदेव मितलाई पनि भेट्दछु भनेर वसुदेव भएको ठाउँमा जानुभयो। नन्द बाबा वसुदेवको भेट भयो, आँखाबाट आँसु बगे, सबै कुरा कहानी भयो। अन्तमा नन्द बाबाले भन्नुहुन्छ, वसुदेव के गर्नु है, छवटा पुत्र कंसले मारिदियो, एउटा गर्भपात भयो, अर्को छोरी जन्मेको त्यो पनि बाँकी राखेन है। कुराकानी भयो, आँखाबाट वसुदेव देवकीको बलिन्धारा आँसु बगे। नन्द बाबा तपाईँ यहाँ धेरै समय पनि नबस्नुहोस् है, कंस अपराधी छ, भर्खर जन्मेको बच्चा छ, जे पनि हुन सक्छ। यता वसुदेव देवकीको कुरा, वसुदेव देवकीका साथमा नन्द बाबाको कुरा भयो। नन्द बाबा मथुरा मण्डलमा हुनुहुन्छ, गोकुलमा कंसले पूतना राक्षसी भर्खर भर्खर जन्मेको बच्चालाई मार्नका निमित्त भनेर सबै सेना पठायो। अन्तमा गोकुलमा भर्खर जन्मेको बच्चालाई मार्नका निमित्त भनेर पूतना राक्षसिनी, तर योग विद्या जानेकी थिए, महामायावी थिए, मायाजाल रचन जानेकी थिए। कालकुट हलाहल विष तनमा लेपन गरेर भर्खरकी युवती, यति राम्री अद्भुत सुन्दरी युवती बनेर गोकुलमा पुगी पुतना। जब यशोदा माता आफ्नो पुत्रलाई काखमा राखेर स्तनपान गर्दै गर्दै हुनुहुन्थ्यो, जब यशोदा माताले पुतनालाई देख्नुभयो नि, ओहो मोहित भएर आफ्नो छोरो पुतनालाई सुम्पिएर आफू काम धन्दामा लाग्नुभयो। त्यसपछि काखमा राखेर पुतनाले भगवानले आँखा चिम्लिरहनु भएको छ, पुतनालाई दर्शन दिनुभएको छैन। काखमा राखेर मौका यही हो भनेर पुतनाले आफ्नो त्यो चोली खोलेर स्तनको कालकुट हलाल विषलेपन गरेको स्तनको मुन्टो भगवान कृष्णको मुखमा लगाई। भगवानले यसो विचार गर्नुभयो, कालकुट हलाहल विषलेपन गरेर आए तापनि जे भए नि मलाई दुध खुवाउनैको निमित्त आएकी हो, यसलाई आमाको जस्तै म गति दिनेछु भनेर विचार गरिकन पुतनाको त्यो स्तन चुस्दै चुस्दै अन्तमा यसरी चुस्दै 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 जानुभयो, पुतनाको त्यो प्राणै समेत लुचिदिनु भयो। पुतनाले उग्र रूप धारण गरी छोड्दै मलाई छोड्दै छोड्दै अय्या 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 छोड्दै अन्तमा भगवान कृष्णले पुतनाको त्यो स्तनपान गर्दै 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 प्राणै समेत लुचिदिनु भयो। त्यो गोकुलको सारा वृक्षहरू पुतनाको त्यो शरीर छकोस ढाकियो, गर्लम्म ढल्यो। अन्तमा त्यो पुतनाको महाभयङ्कर शरीरमा आनन्दपूर्वक भगवान क्रीडा गरिरहनु भएको छ। होइन, के को आवाज आयो? यशोदा माता रोहिणी माता बाहिर आउँदाखेरि त ओखो महाभयङ्करको उग्र राक्षसिनीको छातीमा भगवान कृष्ण हुनुहुन्छ। धन्य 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 कृष्ण, हे पुत्र, कसो यो राक्षसिनीले कसो मारिन है। नन्द बाबा आउँदै हुनुहुन्छ यता यशोदा माता रोहिणी माता। ओहो मेरो सानो छोरोको सातो पनि गयो होला। गाईको गौत ठिक पारेर सात मुन्टा डुबो ठिक पारेर अब मेरो बच्चाको सातो गयो भन्ने भान भएर यशोदा माता अभ्याज दुङ्ग्री मणिमांस्तव जान्न थोरु यक्योच्युत कति ततं जठर महयास्य हृत्केशवस्तदुर ईशैनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरुक्रम ईश्वरकं देखि लिएर इन्द्रियाणि ऋषिकेश प्राणनारायणो बतु श्वेतद्वीपपते चित्तं मनो योगेश्वरो बतु वृष्णिगर्भस्तु ते बुद्धिमात्मानं भगवान् परः क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव। व्रजन्तं अव्याद वैकुण्ठ आसीनं त्वं श्रियपति भुञ्जानं यज्ञभोग पातु सर्वग्रह भयङ्कर। डाकिन्यो यतो धान्यस्य कुष्माण्डायैर्भकग्रह भूतप्रेतपिशाचास्य यक्षरक्षो विनायकाः कोटरा रेवती ज्येष्ठा पूतना मातृका दयः उन्मादाये पस्मारा देह प्राणेन्द्रिय द्रुह स्वप्नदृष्टा सौत्पन्ना वृद्धबालग्रासये सर्वे न सन्ति ते विष्णु नाम ग्रहण भैरवः। यो श्लोक पढेर भगवान कृष्णको सातो बोलाउनु भयो। पुतनाको छकोस ढाकिएको त्यो शरीरलाई हतियारले काटेर जलाउन लाग्नुभयो। मग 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 पुतनाको शरीरबाट बासना आइरहेको छ। के को बासना आयो? नन्द बाबा मथुरा मण्डलबाट गोकुल आउनुभयो, सब जलाइरहेको छ। यो के हो? सबै कुरो उपनन्द यशोदा माता रोहिणी माताले भन्नुभयो, धन्य धन्य पुत्र, आज कसो बुढेसकालमा पाएको छोरालाई यो राक्षसिनीले खाइन है भनेर पुत्रलाई अङ्कमाल गर्नुभयो। यो पुतना को थिए त पूर्वजन्ममा भन्दा बलि महाराजकी पुत्री रत्नमाला।
वामन रूपधारी भगवान बलि महाराजको यज्ञमा 3 पाउ भूमिदान गर्नका निमित्त भनेर जानुभयो। यस्तो अद्भुत यस्तो छोरो पाउन पाए पो हुन्थ्यो, कल्पना गरिछिन्। अहिले होइन द्वापर युगमा त्यो म पुरा गर्नेछु भनेर वामन रूपधारी भगवानले भनेको कारणले गर्दा राक्षसिनी भए तापनि तैपनि उसले भगवानलाई मार्न त मार्छु तर स्तनपान गराएर मार्छु भन्ने भाव लिएर गएको कारणले गर्दा भगवानले दाई आमालाई जस्तो गति दिन्छ त्यस्तै गति पुतनालाई दिनुभयो। पुतनाको उद्धार भगवान कृष्णले सबैभन्दा पहिला गर्नुभयो।
कृष्ण सानै पो थिए,
होली पुतना मारिदिए,
कृष्ण सानै पो थिए, होली पुतना मार्दिए। कृष्ण सानै पो थिए, होली पुतना मार्दिए। राधे।
को भक्त भगवान को।